अहिले मसँग लिङ्ग छैन होइन, त्यही पनि म अहिले जाँदाखेरि महिलाको शौचालय जान्न नि त, म पुरुषकै शौचालय जान्छु के होइन। असम्भव छ कि प्लास्टिकको लिङ्ग लगाएर मुत्ने हो कि सार्वजनिक शौचालय भनेर।
म खुल्नलाई मेरो इङ्गेजमेन्ट ब्रेकअप गरेर म खुलेको हुँ, त्यसो भए कसले खुलायो?
खुल्न त तपाईँ आफ्नो एउटा उसले स्वार्थले खुलेको हो नि त।
अहिले यहीँ थाकिरहेको
भयो।
पहिचान मिडियालाई
त्यतिकै तातो खाएको थियो, झडो आएको जस्तो
हाम्रो मेन्टल हेल्थको प्रोग्राम भयो, स्विमिङ पुलमा त कस्ट्युम लाएर खेल्छ नि त, पेटीकोट लाएर, सुट टाइट लाएर, कुर्ता लाएर कोही पनि दौड्दैन नि त्यहाँ।
भूमिकाजी,
5 दिन
तपाईँले जति सङ्ख्यामा नाम टिकट गरेर लिएर जानु भएको थियो, ठिक छ। तपाईँले मेन्टल हेल्थकोमा ब्रिफिङ गर्नुहुन्छ, ट्रेनिङ गर्नुहुन्छ, काउन्सिलिङ गरेर लिएर जानुहुन्छ, अनि बियर खाने, बियर खाएर, हुक्का पिएर, रक्सी खाएर चाहिँ मेन्टल हेल्थ सप्रिने हो, त्यो पनि प्रश्नको उत्तर दिनुहोस्। त्यो व्यक्तिगत कसरी हुन्छ? गाइडलाइन गाइडलाइन हुँदैन त्यो बेलामा। मसँग
व्यक्तिगत अट्याक चाहिँ के भयो भन्दाखेरि, हो म ट्रान्सजेन्डर महिला हो, वाटेभर तपाईँले कसरी चिन्नु, मैले यो ब्रेस्ट बनाएँ, सेक्सन अपरेसन गरेँ, त्यो मेरो व्यक्तिगत कुरा हो, मेरो व्यक्तिगत नितान्त कुरा हो। तर पहिचान मिडियामा माधव दुलाल भन्ने व्यक्तिले चाहिँ मैले युएनडिपीको पैसाले चाहिँ ब्रेस्ट इम्प्लान्ट गरेँ, म ब्याङ्कक घुम्न गएँ, युएसआइडीको पैसाले, अमेरिकन एम्बेसीको पैसाले मैले सेक्सन अपरेसन गर्न गएँ भनेर यस्तो खालको न्युज छाप्ने व्यक्ति पनि हामीसँगै हुनुहुन्छ, उहाँ फोटो खिचेर बस्नु भएको छ होइन।
के भने त्यो सोच र कन्सेप्ट चाहिँ कसको? अनि मान्छे चाहिँ अब मायाको पहिचानको हुन्छ, उनीहरूले चाहिँ अब व्यक्तिको चाहिँ फोटो
मेरो पर्सनल लाइफ
ए,
मैले भनिसकेँ त, मलाई तिमीहरूले हिजो अस्ति आएको सञ्जय सर प्रकाश सरहरू
अझै पनि महिला
समुदायलाई त के फाइदा हुने समुदायलाई?
तपाईँ एकजना बोल्न मिल्दैन। म खुल्नलाई मेरो इङ्गेजमेन्ट ब्रेकअप गरेर म खुलेको हुँ, त्यसो भए कसले खुलायो?
खुल्न त तपाईँ आफ्नो एउटा उसले स्वार्थले खुलेको हो नि त, हामी त
तपाईँको एकजना होइन कि मायाजी, तपाईँ मायाको पहिचानले के गर्यो क्लियर गर्नुहोस्, ब्लू डायमन्डले के गर्यो पनि क्लियर गर्न हामी तयार छौँ। तर तपाईँले मेरो लागि भन्न मिल्दैन।
तपाईँ त आफ्नो स्वार्थको लागि इन्गेजमेन्ट भएर तपाईँ आफ्नो होइन, तपाईँ खुलेको भन्नुहुन्छ त अनि।
मेरो स्वार्थ तपाईँले कसरी भन्नुहुन्छ? मेरो स्वार्थ तपाईँले कसरी भन्नुहुन्छ? तपाईँ त्यसो भए सुन्नुहोस्, म इङ्गेजमेन्ट गरेपछि रियलाइज भयो म गे हुँ भनेर। मेरो जर्नी 10 वर्ष म गे भएँ, 3 वर्षमा म ट्रान्स भएँ। 10 वर्ष मलाई रियलाइजेसन लाग्यो के पढ्नु भएको छ,
पढेछु, बुझेछु, धेरै तपाईँभन्दा पनि।
तपाईँले ट्रान्स भएर। अघि सन्ध्याले भन्नुभयो भूमिकाले पर्सनल एट्याक गर्नु, भन्दा म पढी भएको छु भनेर।
होइन, बुझेछु, बुझेछु,
तपाईँहरूको सन्ध्यालाई एन्सर दिनुहोस्, सन्ध्यालाई एन्सर दिनुहोस्।
पढेर मात्र ठुलो मान्छे हुँदैन, पढेर मात्र ठुलो हुँदैन।
भूमिकालाई किन भनेको? त भन्दा म बढी पढेको छु। तपाईँको साथीलाई मैले सम्झाउनु, तपाईँले सन्ध्यालाई सम्झाउनुहोस् पहिला।
होइन, तर कस्तो सम्झाउने
झगडा गर्नु आएको होइन, यहाँ सम्झाउनु कुरा गर्नु आएको भने एक एकजनाको रेस्पेक्ट गरेर बोलौँ है, सबैले रेस्पेक्ट गरेर बोलौँ।
सुन्नु है, पत्रकार साथीहरू फेरि पनि आउनुभयो। हामीले कुरा गरिरहेको चाहिँ माधव दुलाल र पहिचान मिडिया कुरा गरिरहेको, हाम्रो नामहरू, व्यक्तिगत सूचनाहरू, हाम्रो आइडेन्टिटीहरू, डेट नेमहरू सबैको माधव दुलालले प्रकाशित गरेको छ। किन पत्रकारिता गर्ने हो माधव दुलाल भनेको होइन?
अर्को हाम्रो क्वेसन भनेको अघि उहाँहरूले भन्नुभएको छ बिडिएसले मायाको पहिचानले के गरिरहेको छ, तपाईँहरूलाई म अपडेट दिन तयार छु भने मायाको पहिचान पनि एलजिबिटिआइक्यूसँग रिलेटेड संस्था हो भने उसले चाहिँ मायाको पहिचानले के गरिरहेको छ हामीलाई पनि त्यो क्ल्यारिटी चाहिन्छ। त्यो इन्फर्मेसन माधवजी यङ हुनुहुन्छ, उहाँले भन्नुपर्छ यो इन्फर्मेसन तपाईँलाई अथेन्टिक न्युज कसले दियो। मेरो स्टोरी छाप्न मैले खुद साइन गरेर कुनै पनि पत्रिकामा मेरो स्टोरी छाप भन्छु भने माधव दुलाललाई होइन।
एकछिन एकछिन, यो टपिक हामी यहाँ के भन्न आएको कुरा हामी यहाँ पत्रकारिताको कुरा गर्न आएको, उहाँहरूको यो गर्नुपर्ने कानुन नियम पत्रकार
पकेटको पत्रकार हो माधव दुलाल।
झगडा गर्नु आएको होइन, यहाँ सम्झाउनु कुरा गर्नु आएको भने एक एकजनाको रेस्पेक्ट गरेर बोलौँ है, सबैले रेस्पेक्ट गरेर बोलौँ।
सुन्नु है, पत्रकार साथीहरू फेरि पनि आउनुभयो। हामीले कुरा गरिरहेको चाहिँ माधव दुलाल र पहिचान मिडिया कुरा गरिरहेको, हाम्रो नामहरू, व्यक्तिगत सूचनाहरू, हाम्रो आइडेन्टिटीहरू, डेट नेमहरू सबैको माधव दुलालले प्रकाशित गरेको छ। किन पत्रकारिता गर्ने हो माधव दुलाल भनेको होइन?
अर्को हाम्रो क्वेसन भनेको अघि उहाँहरूले भन्नुभएको छ बिडिएसले मायाको पहिचानले के गरिरहेको छ, तपाईँहरूलाई म अपडेट दिन तयार छु भने मायाको पहिचान पनि एलजिबिटिआइक्यूसँग रिलेटेड संस्था हो भने उसले चाहिँ मायाको पहिचानले के गरिरहेको छ हामीलाई पनि त्यो क्ल्यारिटी चाहिन्छ। त्यो इन्फर्मेसन माधवजी यङ हुनुहुन्छ, उहाँले भन्नुपर्छ यो इन्फर्मेसन तपाईँलाई अथेन्टिक न्युज कसले दियो। मेरो स्टोरी छाप्न मैले खुद साइन गरेर कुनै पनि पत्रिकामा मेरो स्टोरी छाप भन्छु भने माधव दुलाललाई होइन।
एकछिन एकछिन, यो टपिक हामी यहाँ के भन्न आएको कुरा हामी यहाँ पत्रकारिताको कुरा गर्न आएको, उहाँहरूको यो गर्नुपर्ने कानुन नियम पत्रकार
पकेटको पत्रकार हो माधव दुलाल।
पत्रकार
झगडा गर्नु आएको होइन, यहाँ सम्झाउनु कुरा गर्नु आएको भने एक एकजनाको रेस्पेक्ट गरेर बोलौँ है, सबैले रेस्पेक्ट गरेर बोलौँ।
मेरो अघि मैले पनि मेरो कुरा दोहोऱ्याएको थिएँ, सबैजना अहिले नयाँ साथीहरू आउनु भएको छ होइन। म भूमिका श्रेष्ठ।
अहिले कुरा उठेको चाहिँ हामी सल्लाह गर्नलाई हो, तर मेन कुरा बिग्रियो भने सोसाइटीले के काम गरिरहेको छ, कस्तो काम गरिरहेको छ त्यो तपाईँहरूलाई थाहा छ। तर यहाँ व्यक्तिगत अट्याक चाहिँ के भयो भन्दाखेरि हो म ट्रान्सजेन्डर महिला हो, वाट एभर तपाईँले कसरी चिन्नु, मैले यो ब्रेस्ट बनाएँ, सेक्सन अपरेसन गरेँ, त्यो मेरो व्यक्तिगत कुरा हो, मेरो व्यक्तिगत नितान्त कुरा हो। तर पहिचान मिडियामा माधव दुलाल भन्ने व्यक्तिले चाहिँ मैले युएनडिपीको पैसाले चाहिँ ब्रेस्ट इम्प्लान्ट गरेँ, म ब्याङ्कक घुम्न गएँ, युएसआइडीको पैसाले, अमेरिकन एम्बेसीको पैसाले मैले सेक्सन अपरेसन गर्न गएँ भनेर यस्तो खालको न्युज छाप्ने व्यक्ति पनि हामीसँगै हुनुहुन्छ, उहाँ फोटो खिचेर बसिरहनु भएको छ होइन। अब यस्तो यस्तो न्युज आएपछि त मलाई व्यक्तिगत मलाई त ऊ भयो नि त, समस्या भयो नि त। कुन चाहिँ डोनरले चाहिँ अहिलेसम्म सेक्सन अपरेसन गर्न पैसा दिन्छ, ब्रेस्ट इम्प्लान्ट गर्न दिन्छ, सबैजनालाई थाहा छ। यहाँ यो व्यक्तिगत नितान्त कुरालाई यसरी मिडियामा ल्याएर आक्षेप लाउन, त्यो मात्र होइन, फेरि धेरै कुरा चाहिँ पहिचान मिडियाले गरेको छ। त्यो मान्छेको एउटा ट्रमामा पुऱ्याउने कुराहरू गर्नु भएको छ भनेपछि चाहिँ त्यस्तो कुरामा के अरे मायाको पहिचानले चाहिँ किन सँगै बोकेर लानुहुन्छ भन्ने मात्र हाम्रो प्रश्न हो। किनकि एलजिबिटिआई कम्युनिटी इस्युजलाई त ब्लू डायमन्ड सोसाइटीले मात्र उठाएको छैन, मायाको पहिचानले उठाएको छ हो। तर मायाको पहिचानले उठाउँदाखेरि पनि जो व्यक्तिले, जो पत्रकारले, जो मिडियाले चाहिँ हामीलाई विरोध गर्छ भने चाहिँ त्यो मिडियालाई तपाईँहरूले किन गोजीमा बोकेर लानुहुन्छ? विरोध गर्न किन सक्नु भएन? किन? अनि सम्झना, तपाईँको पनि तपाईँसँग पनि हाम्रो लामो सम्बन्ध छ होइन, तपाईँको पनि म कुरा गर्छु। रेस्टुरेन्ट खोल्नु भयो, 10 लाख कहाँ गयो? पार्लर डुब्यो, पार्लरको पैसा कहाँ गयो? त्यो पनि तपाईँले भन्नुपर्छ। ब्लू डायमन्ड सोसाइटीको तपाईँले हामीलाई प्रतिनिधि गर्नुहुन्छ भने मायाको पैसाको भनेर भन्नु पर्यो यहाँ।
ल, अब एलिनलाई बोल्न देऊ।
म चाहिँ सुन्नु है,
हामीले बोलाएको छैन, उहाँलाई बोलाएको छैन।
म चाहिँ एलिन भण्डारी होइन, म चाहिँ आफूलाई चाहिँ ट्रान्सजेन्डर म्यान अनि पारलिङ्गी पुरुष भनेर चाहिँ पहिचान गर्छु है। अनि मलाई चाहिँ के हो भने मैले पनि नागरिकता चाहिँ मेलमा निकाल्न चाहिँ धेरै कोसिस गरिरहेको छु है। अनि विभिन्न यो बाधाहरूले गर्दाखेरि चाहिँ कहाँ कहाँ हुन्छ नि मन्त्रालयतिर गएर चाहिँ रोकिने प्रयासहरू धेरै नै गरिएको छ। अनि विशेष गरी पहिचान मिडियाले चाहिँ ट्रान्सम्यानहरू चाहिँ थर्ड जेन्डरै हुनुपर्छ, ट्रान्स वुमन र ट्रान्सम्यान रिलेसनसिपलाई त्यसरी नै नङ्ग्याएको छ। अनि यो कमेन्ट यहाँ हेर्नुहोस् होइन, यो मधु भन्ने को हो होइन, मधुजीले चाहिँ के लेख्नु भएको छ भने जस्तो सुकै प्रविधि आए पनि ट्रान्सम्यानले लिङ्ग प्रत्यारोपण गर्न पाउन मुस्किल होइन, असम्भव छ कि प्लास्टिकको लिङ्ग लगाएर मुत्ने हो कि सार्वजनिक शौचालय भनेर। अहिले मसँग लिङ्ग छैन होइन, त्यही पनि म अहिले जाँदाखेरि त महिलाको शौचालय जान्न नि त, म पुरुषकै शौचालय जान्छु क्या।
अनि त्यो मधु चाहिँ कुन अर्गनाइजेसन बिलोङ
अनि तपाईँले चाहिँ आफूलाई के भनेर पहिचान, मायाको पहिचानको प्रतिनिधित्व गर्नुहुन्छ उहाँ बोर्ड मेम्बर हो कि के हो मलाई थाहा छैन, उहाँको रिप्रेजेन्ट चाहिँ मायाको पहिचान हो। तपाईँले ट्रान्सम्यानलाई यसरी नङ्ग्याउने जिम्मा तपाईँलाई कसले दियो? तपाईँले के शब्द लेख्नु, तपाईँ आफू पढ्न सक्नुहुन्छ कि केटी बन्ने दिउँसो केटा बन्ने होइन, तपाईँ आफ्नो पहिचानमा क्या। तपाईँले म सुन्नु, म
मलाई स्पष्ट याद छ। मलाई स्पष्ट याद छ।
म पारलिङ्गी
यो कुराहरूलाई अहिले यहीँ थापिराख्नु
पहिचान मिडियालाई माधव दुलाललाई
हामी बसेको छैन, एकजना बोल
माधव दुलाल
एक एकजना बोल नि त, तिमी बोल, तिमीलाई नबोल, हात उठाएर बोल, तिमी म रोकाउँछु। एक एकजना बोल, एक एकजना बोल।
त्यतिकै तातो खाएको झडो नआएको जस्तो
मैले अहिले इन्टरभ्यू पनि दिएको छु, त्यो सोसो भन्दैमा धेरै मैले भने त खोल्दै जाँदा धेरै कुराहरू छ। त्यो कारणले गर्दाखेरि हामीले खोजेको पारदर्शिता होस्, समावेशी होस्, एजेएम होस्, सबैजनालाई खुलाउनु। अरू संस्थाको पत्र पत्रिकामा हेर्नु त एजेएम अरे फल्ना दिन इन्भाइट गर्छ, पत्रकारहरूलाई बोलाउँछ। हाम्रो छ त बुल डायमन्डमै भने पहिला एफएसएमको चाहिँ सानो सानो तपाईँहरू बोलाउनुहुन्छ, गर्नुहुन्छ नेपालभरिको लागि। बुल डायमन्डमै फन्ड छ, ठुलो छ, सबै छ, त्यो सबैको चासोको विषय। अनि अहिले अर्को एकदमै मैले लेखेको छु मेरो फेसबुकमा, अर्को तपाईँहरूले सबैले 8 करोडको पनि चासो होला। त्यो 8 करोड मैले त्यसै थाहा पाएको होइन, मैले है युएसआइडीले बचेको पैसा 8 करोड छ बुल डायमन्डलाई दिएको, तपाईँहरू किन रोडमा, तपाईँहरू किन उयो बुल डायमन्डलाई किन सोध्नुहुन्न भनेर मलाई डोनरहरूकै मुख।
आयो। मैले अहिले मिटिङहरूमा कति एटेन्ड गरेको तपाईँले देख्नुहुन्छ होला। अनि मैले भन्दाखेरि पैसा छैन, कसरी तपाईँले दुई तिन स्टाफ हाम्रो बिडिएसको इन्टरनल पैसाबाट हामीले स्टाफ राखेको म बुझ्छु माने, तर 8 करोड छोडेर रहेछ, तर 9-10 करोड मेरो रिड नेपालमा पनि 1 लाख कति बचेको थियो, त्यसको लागि अडिट गरौँला उयो गरौँला पछि राखौँला भन्दा यहाँदेखि आजै फर्का उजै फर्का भने हामीले फर्काइदिएको हो होइन। फर्काइदियो भने त्यो 8 करोडको पनि त हामीलाई चाहियो पारदर्शी, अरूलाई थाहा छैन, मैले थाहा पाएपछि मैले राखेको। फेरि तपाईँहरूले पछिबाट के गर्नुभयो भने यो साथीको धन्यवाद लेटर हाल्नुभयो, तर हामीले त धन्यवाद लेटर खोजेको थिएन, पारदर्शी होस्। बिडिएसको धेरै आउँछ, करोडौँ करोडमा आउँछ होइन,
त्यो 8 करोड कसरी भन्ने प्रकाशले
त्यो प्रकाशजीको त्यो यो सबै त्यो मुखमा मात्र हुन्छ। तपाईँहरूको यो एजेन्डा
म एउटा प्रस्ताव राख्छु, मायाको पहिचानलाई
एजेन्डा कहिले गर्ने?
प्रस्ताव प्रस्ताव राख्छु, एउटा सुन्नु है,
एजिएम गर्नु पर्यो, एजिएम राख्नु पर्यो, अरू कुरा एजिएम गर्नु पर्यो, सबै समुदायको सबैलाई बोलाउनु पर्यो।
एउटा कुरा भन्छु म।
सेक्सुअलदेखि सब नयाँ नयाँ जेनेरेसनलाई बोलाएर एजिएम गर्नु पर्यो।
सुन्नु सुन्नु, मायाको पहिचान र ब्लु डायमन्ड मिलेर यो पहिचान मिडियालाई कारवाही गरौँ, एउटा कुरा होइन। तपाईँहरू रेडी हुनुहुन्छ कि हुनुहुन्न? एजेन्डा एउटा त्यो हो। दोस्रो कुरा
सत्य तथ्यमा म पछि हट्दिनँ, हिजो पनि गरेको थिएँ, गरेको थिएँ, आज पनि
नहट्नु। गर्नु पर्यो हो। त्यो सहमति तपाईँहरू हो, सुन्नु, मायाको पहिचानको तपाईँको के के कार्यविधि छ, के के कार्यविधि छ त्यो ल्याउनुहोस् न त तपाईँहरूले पनि।
एजिएम पनि गर्नु पर्यो, तपाईँ सहमति
अनि ब्लु डायमन्डले पनि तपाईँलाई सबै देखाउँछ। तपाईँ तयार हुनुहुन्छ? पहिचान मिडियालाई कारवाही तपाईँ तयार हुनुहुन्छ? तपाईँहरू भन्नु त, पहिचान मिडियालाई कारवाही गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
पहिचान मिडिया
गल्ती गरेको छ भने त
यत्रो मेरो यत्रो मानहानीको कुरा चाहिँ कसले लिन्छ फेरि भन्नु त?
म गर्छु।
कसले लिन्छ फेरि मेरो मानहानी?
अनि सेम सेक्स म्यारिज भन्ने, अनि अब संस्था चाहिँ हाम्रो मायाको पहिचानको हाम्रो ब्लु डायमन्ड सोसाइटीमा चाहिँ यत्रो के अरे सेम सेक्स म्यारिजको लागि चाहिँ अनि फन्ड ल्याउन खान पाए हुन्थ्यो भन्ने त्यो सोच र कन्सेप्ट चाहिँ कसको
कसले लिन्छ यहाँ?
कुरा गरौँला।
तपाईँको आफ्नै पार्टनर
अनि मान्छे चाहिँ अब मायाको पहिचानको हुन्छ, उनीहरूले चाहिँ अब व्यक्तिको चाहिँ भोट
भयो, मैले मिडियामा खुलाएको छैन, मेरो पर्सनल लाइफ।
ए बिस्तारै।
मैले भनिसकेँ त, मलाई तिमीहरूले हिजो अस्ति आएको सञ्जय सर, प्रकाश सरहरू, होइन, मैले
होइन कि यिनीहरूले के कतातिर लगिरहेको छ कुरा, किन यस्तो बोलिरहेको? तिमीहरूको यो रणनीति होइन, तिमीहरूले यो एजिएम गर्ने कुरा गर न, एजिएम कहिले गर्ने त्यो निर्णय हामीलाई कतातिर लगिरहेको? एजिएम गर्ने तिनीहरू हिँड, तिमीहरू साइन गर, कहिले गर्ने मालिक गर, अरू कुरा थाहा छैन।
मलाई यहाँ पुरानो पुरानो
कहिले यता लगे, यता लेखीले यो गरे, बेटीले यो गरे।
साधारण सदस्य हुनु पर्यो।
मलाई पुरानो पुरानोले बोल्नु पर्यो। मलाई यो नयाँ हेर्नु, एकछिन, सबै नबोल्नु त, सबैले बोल्ने पाउँछ।
बोलेको हामीलाई चाहिँदैन।
मेन मेन मान्छेहरू बोल न, त्यो तातोमा छार कहाँ झगडा गरेर हुन्छ बौला।
मलाई मेन मेन मान्छे पुरा
तपाईँहरूको पनि बोर्ड होला, तपाईँहरूको बोर्डलाई पनि कसैले गएर हामी बोर्डसँग कुरा राख्न सक्छौँ भन्ने हाम्रो अधिकार पाइँदैन।
बोर्ड होइन, हामी कम्युनिटी।
तपाईँको कम्युनिटीमा बोर्ड हुन्छ नि, कम्युनिटीमा बोर्ड नभइकन त
मन भएको बेला बोलाउने, मन नभएको बेला नबोलाउने।
त्यसो भने अहिले भर्खर तपाईँले भन्नुभएको कुरामा म एउटा कुरा गर्छु है। अहिले एकै एक्जाम्पल अघि भन्नुभयो कि नयाँ नयाँ मात्रै छ साथीहरू यता भनेर भन्नुभयो होइन। नयाँ तपाईँहरू आउने बेलामा तपाईँहरूको पालो आउँदाखेरि हामी पुरानो मान्छेलाई नाच्न सुत्नु पनि नदिएको कुरा याद छ? त्यो प्रोग्राम वाइज हुन्छ ए बाबा, आफ्नै गोल एचिभमेन्ट हुन्छ, टार्गेट पर्सन हुन्छ होइन। यङ जेनेरेसनको प्रोग्राम आएको छ भने यङ जेनेरेसन हो, अनि बोर्डमा पनि त्यही
मैले बोर्डको कुरा प्रोग्राममा मलाई त्यो मेन्टल हेल्थ प्रोग्राममा किन बोलाएन?
यसलाई
सानो बनाउँदाखेरि भर्खर सुन्दाखेरि भन्नुभयो, साधारण सभाको कुरा मन्साजीले भन्नुभयो बोलाम होइन, एजिएममा बोलाम गरौँ भन्ने कुरा भयो नि त होइन। यसलाई अब समस्या समाधान गर्दै गयौँ भने त लमतम हुन्छ, तर हामी को हो? एक अर्कामा परिवार हो होइन, एक ठाउँमा गाउँ हो होइन।
व्यवहारले पनि
व्यवहारले देखिएन, म मान्छु, म एपोलोजाइज गर्दैछु, देखेन होला, तपाईँलाई त्यो लागेन होला, तपाईँलाई नलाग्नु सक्छ, सुनितालाई नलाग्नु सक्ला, चन्दनालाई आज नलाग्नु सक्ला, म नराम्रो मायालाई नलाग्नु सक्ला, नराम्रो भन्नु सक्ला, त स्वाभाविक हो नि त। तर अब यसलाई चाहिँ समस्याको समाधान कसरी समाधान लाने भन्ने कुरामा मन्साजीले भर्खर भन्नु पनि हो, त्यो एउटा पोइन्ट सर्टमा जाउँ न त होइन त, कसरी समाधान? अब कुरा त गर्दा गर्दा गयो भने त सबैजना नराम्रो यो दिन रात हुन्छ।
तपाईँहरूको पहिलो एजेन्डा इन्क्लुसिभ हुनुपर्छ, एजिएममा बोलाउँछ, हामी बोलाउँछौँ।
म अलिकति थोरै बोल्छु ल। नुमाजीले बारम्बार 8 करोड 8 करोड भन्नुभयो होइन। पहिला त्यो 8 करोड छ भनेर चाहिँ तपाईँले एभिडेन्स के ल्याउनु पऱ्यो रिटर्न। कुनै पनि डोनरले बिडिएसलाई हामीले 8 करोड प्रोजेक्ट टर्मिनेसन भइसकेपछि 8 करोड दिएको छौँ भनेर चाहिँ कुरा चाहिँ हाम्रो टर्मिनेट भएको फेब्रुअरी लास्टमा हो। अहिले कुन महिना हो? जुलाई सकेर अगस्त लाग्दैछ। हामीले 20वटा जिल्ला, 21वटा जिल्लामा 20वटा पार्टनर अर्गनाइजेसनसँग पार्टनरसिपमा लगभग 90 जनाभन्दा बढी कर्मचारीहरू चाहिँ अहिले पनि कन्टिन्यू गरिरहेको छौँ। त्यसको एन्सर चाहिँ यति नै हो। र तपाईँले त्यो 8 करोड 8 करोड भन्नुभएको छ, पछि 11 करोड पनि भन्नुभएको छ, त्यो चाहिँ तपाईँले मलाई रिटर्न चाहिँ दिनुपर्ने हुन्छ।
त्यो कर्मचारी रिटेन गर्ने बेला के थियो उस चाहिँ
कहाँबाट 8 करोडको कुरा आयो, कहाँबाट 11 करोड, किनभने हामी त्यो हावादारी कुरा गर्दैनौँ, रिटर्नमा एभिडेन्सहरूको कुरा गर्छौँ, त्यो चाहिँ दिनुपर्ने
कर्मचारी के अरे रको कुराहरू कति आएको छ यो त अहिले तपाईँले खुलाउनु भयो। यत्रो वर्षदेखि त हामी अन्धकारमा रहेछ नि त, कति पैसा कुन शीर्षकमा आयो केमा होइन। तर अहिले आएर तपाईँले उठाउनु भयो, त्यति बेलै तपाईँहरूसँगै काम गर्दा मैले उठाएको थिएँ नि त यो पैसा यहाँ देखाउनु भनेर। अब एजेएममा तपाईँहरूले राख्नु, एजेएममा हामी सबैले हेर्छ भएभरको यो के भन्छ हाम्रो कमिटीको साथीहरूलाई एकदमै बेस्ट छ।
अनि नुमाजी, अर्को कुरामा वर्षको 1 करोडभन्दा बढी, 1 करोड 20-25 लाख चाहिँ अहिले केशवजी फाइनेन्स चाहिँ हुन्छ।
बाँकी
तपाईँको जिल्लामा पनि, तपाईँको संस्थामा पनि बारम्बार गइरहेको छ।
गएको काउन्टर गर्नलाई
अहिले तपाईँले यहाँ लिड नेपालको एक्जिक्युटिभ डिरेक्टर भनिरहनु भएको छ, कहाँबाट कसले तपाईँलाई एक्जिक्युटिभ डिरेक्टर बनायो त्यो पनि अचम्म लागेको छ होइन।
त्यसरी भन्न मिल्दैन नि मणि। तिम्रो पर्सनल थटलाई तिमीले राख्न मिल्दैन के?
तपाईँ हिजो अस्तिसम्म प्रोजेक्ट कोअर्डिनेटर भएर हामीले चिनेको हो।
होइन, रियालिटी बोलौँ भन्न खोजेको।
होइन, पर्सनल काउन्टर गर्न मिल्दै मिल्दैन तिमीले।
अनि अर्को कुरा चाहिँ तपाईँको एकछिन पिटरजी, उहाँले अहिले बिडिएसकै विरोध गरिरहनु भएको छ, बिडिएसबाट भटाभट खातामा पैसा गइरहेको छ लिड नेपालको, जबकि त्यहाँको कार्य समितिको अध्यक्षले चाहिँ स्टाफ एग्रिमेन्टदेखि लिएर हाम्रो एमओयु साइन हुन्छ दुई पार्टीको, उहाँको अध्यक्षले साइन गर्नुहुन्छ।
मैले तपाईँले बोल्नु
तपाईँ आफू जे कुरा गर्नुहुन्छ नि आफ्नै खुट्टामा बन्चरो हानिरहनु भएको छ।
यहाँ सुन्नु न त, यो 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 कुरामा
पनि सरकारले स्वीकारेको थिएन नि। त्यो त सरकारसँगको लडाइँ, संसदसँगको लडाइँबाट हामीले आफ्नो पहिचान पाएको भन्दाखेरि अहिले फरक पहिचान ट्रान्स वुमेन are women भन्नेहरूलेहरू जो साथीहरू छ उनीहरूको लागि संसदको लागि कुरा गर्नुहोस् भनेर सुनिल दाईले यस्तो भन्नु मिल्दैन। सुनिल दाईले त्यो ट्रान्स वुमेन are women भन्ने आइडेन्टिफाई गर्ने समुदायको राइटको लागि पनि तपाईँले के भन्छ रियल लिडरहरू लड्नुपर्छ। तपाईँले हाम्रो रिक्वेस्ट चाहिँ त्यो हो सुनिल दाई, तपाईँले एउटा थर्ड जेन्डरको आइडेन्टिटीलाई मात्रै बोकेर अरूलाई के भन्छ स्याडोमा राख्ने र अरूको अधिकारलाई तपाईँले के भन्छ सम्बोधन गर्न नखोज्ने खालकोबाट तपाईँ के भन्छ पन्छिन चाहिँ मिल्दैन। किनभने तपाईँ एलजिबिटिआईको लिडर हो, एलजिबिटी जसले थर्ड जेन्डर आइडेन्टिफाई गर्छ त्यसको पनि एजेन्डा तपाईँले बोक्नुपर्छ, जसले trans women trans man identify गर्छ त्यसको पनि तपाईँले एजेन्डा बोक्नुपर्छ। म आफूले आफूले तेस्रो लिङ्गी भन्छु, गर्वको साथ भन्छु, म ट्रान्स वुमेन भन्दिनँ सुनिल दाई, मैले आफूले आफू तेस्रो लिङ्गी नै भन्छु। तर जसले ट्रान्स वुमेन र वुमेन भनेर आइडेन्टिफाई गर्न खोज्छ म उनीहरूलाई रेस्पेक्ट गर्छु। किनभने मैले अघि पनि इन्टरभ्यू दिएँ, हरेक मान्छेको जन्ममा शरीरको मात्रै जन्म होइन, त्यहाँ आत्माको जन्म हुन्छ कि त्यो आत्माले आफ्नो लैङ्गिक पहिचान के हो भनेर आफूले पहिचान गरिसकेपछि त्यो तेस्रो लिङ्गी पनि हुनसक्छ, त्यो महिला पनि हुनसक्छ, त्यो पुरुष पनि हुनसक्छ। भन्दाखेरि मेरो आफ्नो विपरीत कसैले कसैको सिद्धान्त कसैको आइडियोलोजीले यो होइन त्यो हुनुपर्छ भनेर मैले स्वीकार गर्नुपर्छ भन्ने बाध्यता कसले दिने त? त्यो त मेरो अधिकारको कुराहरू हो नि। त्यो हुनाले त्यो खालको कुराहरूमा चाहिँ के भन्छ हामीले गर्नु परेको हुनाले लिडर भइसकेपछि सुनिल दाइले समग्र एलजिबिटीको समुदायको मुद्दाको एजेन्डाहरू पनि सुनिल दाइले के भन्छ बोकेर हिँड्नु चाहिँ पर्छ। र बिडिएसमा के भन्छ आउने भइसकेपछि अहिले के भन्छ जुन खालको ट्रान्स राइटको अगेन्स्टको कुराहरू सुनिल दाइले गरिराख्नु भएको छ, म फेरि पनि भन्छु सुनिल दाइले जुन हर्मोनल थेरापीको कुराहरू, सेक्सन अपरेसनको अगेन्स्टको कुराहरू गरिरहेको छ, धेरै समुदायका साथीहरू तपाईँसँग सन्तुष्ट छैन, धेरै समुदायको साथीहरू सन्तुष्ट छैन। हामीलाई तपाईँले जसरी कन्भिन्स गराउनुहुन्छ, जसरी भन्नुहुन्छ, त्यो कन्भिन्स समग्र एलजिबिटी नेपाल अधिराज्यभरि रहेका ट्रान्स समुदायहरू जसले आफूले आफूलाई फिमेल आइडेन्टिफाई गर्न खोज्छ, जसले आफूलाई म्यान आइडेन्टिफाई गर्न खोज्छ, त्यो साथीहरूलाई कन्भिन्स गराउने तपाईँले गर्नुहोस्। अनि त्यो भयो भने के भन्छ हामी के भन्छ राजी छौँ। र अर्को कुरा हामीले काम गर्दै जाँदाखेरि सबै कुराहरू के भन्छ हामीले आफ्नो तर्फबाट सुधारिनु पर्ने, गर्नुपर्ने कुरा, गर्नुपर्ने काम कर्तव्यहरू, तपाईँले दिएको सल्लाह सुझावहरूलाई हामी के भन्छ सम्मान गर्छौँ। त्यो भविष्यमा हामीले के भन्छ गर्दै जाने पनि हो, त्यसलाई हामीले इन्कार गर्न सक्दैनौँ। तर बिडिएसमा के भन्छ आउने भइसकेपछि सुनिल दाईको के भन्छ प्रिन्सिपल जुन थर्ड जेन्डरको मात्रै छ त्यो मात्रै प्रिन्सिपल बोकेर चाहिँ आउनु चाहिँ मिल्दैन। डाइभर्स जुन खालको आइडेन्टिटी, डाइभर्स खालको जुन खालको एउटा सेल्फ एक्सेप्टेन्सको जुन इन्डिभिजुअल आइडेन्टिटीलाई उहाँले के भन्छ त्यो अधिकारलाई इन्स्योर गर्ने, त्यो अधिकारलाई सम्बोधन गर्ने खालको मेन्टालिटी, त्यो खालको प्रतिबद्धता, त्यो खालको कमिटमेन्ट र उहाँको अभिव्यक्ति र उहाँको आइडियोलोजी र प्रिन्सिपलले कुनै पनि एउटा ट्रान्स समुदायमाथि चोट पुग्दैन भने हामी उहाँलाई स्वीकार्न तयार छौँ, तर त्यो चाहिँ हुनु पर्यो।
पहिला पनि भनेको छ नि होइन। अब मैले सेक्सन गरेँ, फेरि म केटै बन्छु, लिङ्गै हाल्छु भनेर मैले अब उहाँलाई पुऱ्याउनु जानुभयो भने मान्छेले त्यो चाहिँ सो इच्छा हो। मैले भनेको दाइलाई पनि भनेको थिएँ, दाइको पनि त्यसपछि
त्यो सो इच्छा हो, आफ्नो निर्णय हो त, तिमीले आफूले निर्णय गरेर अपरेसन गर्यौ नि त,
त्यही त सुन दाइले त्यो चाहिँ तपाईँले उयो गर्नुपर्छ, चाहन्छ ओर्छ भनेर दाइलाई भनेको मैले, तिमीले मम्मीले भनेको कुराहरू भनेको।
त्यो सो निर्णय हो नि त।
तर अहिले अब हामीले आएको यो जुन उद्देश्य छ पछि अब हामी यसरी सल्लाह गरेर जाने हो नि त। अहिले मलाई एकदमै दुःख लागेको चाहिँ तपाईँलाई नै हो, स्पेसली हामीले इमेल गर्दाखेरि रिप्लाई नआएर घर सल्लाह भएको आज यत्रो बाहिर जाने थिएन। अब चाहिँ हाम्रो एजिएम कहिले गर्ने, कुन डेटमा गर्ने, त्यो तपाईँहरूले अब पत्रिकामा खुलाएर हामीले सूचना थाहा पाउने कि तपाईँहरूले हामीलाई भन्ने, त्यो डेटहरू फिक्स गरौँ अनि हामी निस्किन्छौँ होला।
कारवाही गर्नुहुन्छ भन्नुहोस् तपाईँले पहिला।
त्यो
हामीले मेडिकल पत्रकार यो काउन्सिलमा पनि निवेदन दिएको, उहाँले माफी पनि मागेर के के पनि गरेको छ। भूमिकाको केसमा यति धेरै
तपाईँहरूले यो भन्नुहोस् भने हामी पनि राजी छौँ, सबै कुरामा राजी छौँ हामी।
पत्रकार साथीहरूले पनि बुझ्नु पर्यो, यो पहिचान मिडिया छ,
दिनका दिन ट्रमा
तपाईँहरूलाई सूचना त्यसरी सप्रेसन गरिरहेको हुन्छ।
तपाईँले यो पनि तपाईँहरूले यही स्वीकार्नुहोस् कि तपाईँ मायाको पहिचान र विदेश मिलेर पहिचान मिडियालाई कारवाही गर्नुहोस्, तपाईँ स्वीकार्नुहोस्, मिडियाको अगाडि स्वीकार्नुहोस्, तपाईँले भन्नुहोस् त ल। भन्नुहोस् पहिला।
अनि अरू यहाँ सुन्नु है, अहिले पहिचान मिडियालाई जे गरिरहेछ आम एलजिबी पछि मायाको पहिचानलाई नै उसले ब्याकफायर गर्न सक्छ, त्यो पनि बुझिरहन्छ जसरी उसले गरिरहेछ।
अहिले
यति धेरै गरिरहेछ, हाम्रो नाम त्यो गरिरहेछ, ट्रान्सम्यान भूमिकाको मेरो सबैजनाको अनर्गल प्रचार गरिरहेछ।
पहिचान मिडियालाई अहिले कारवाही
अनि उसले मिडियाले सबैलाई पठाउँदो रहेछ कि सूचनाहरू, तपाईँहरू आउँदै साभारमा चाहिँ तपाईँहरूले छापिरहनु, त्यो पनि विचार गर्नुहोस् होइन। तपाईँहरूले न्युज लेख्दाखेरि उसको साभार मात्र नलिनुहोस्, उसले अरू हामीसँग पनि क्वेसन लिएर हामीसँग पनि हामीले प्रेस काउन्सिलमा पनि कम्प्लेन गरिसकेका छौँ विरुद्ध, डकुमेन्टेसन टन्नै छ होइन।
कारवाही गर्नुको लागि तपाईँले कमिटमेन्ट गर्नुहोस्।
अनि सुनिल दाईले चाहिँ भन्नुभयो कि होइन पहिचान मिडिया मेरो होइन, मैले सपोर्ट गर्दिनँ भने, तर उहाँले चाहिँ ग्लोरिफाई गरिरहनु भएको छ, सुनिल दाई डायमन्ड हो, उहाँ मात्र हो, उहाँ मात्र हो, उहाँ मात्र हो, अरू
तपाईँहरू अहिले तपाईँहरूलाई हामी यहाँनिर हाम्रो मिडियाको हल पनि त्यहाँ खोलेर देखाइदिन्छौँ। अहिले सुनिल दाइले माधव दुलाल दिनुभएको त्यो चाहिँ
ल, अब एजेन्टको कुरा भयो होइन, तपाईँहरूलाई पनि ढिलो होला। एजेन्टको कुराहरू सबैजना त्यो त केही छैन, हामी सबैजनालाई सूचना गरेर नै गर्छौँ होइन एजेन्टमा। अनि त्यसपछि सुनिल दाईलाई पनि
सपोज है तपाईँले गर्नु भएको छ छैन मलाई त्यो सर, तर तपाईँको न्युज चाहिँ सुन्नुहोस् है एकछिन ल, त्यो त भन्न पाइन्छ सन्ध्या, यो तपाईँहरू पनि हुनुहुन्छ, त्यसलाई युटिलाइज मात्र गरेको, यसो भन्दैन मायाको पहिचानलाई मात्र गरेको होइन। त्यो किन भनेको भने मायाको पहिचान मात्र होइन, अरू मिडियाले पनि हाम्रो बारेमा नराम्रो बोल्यो भने तपाईँहरू जानुहुन्छ? जानुहुन्छ? हो जानुहुन्छ। त्यसो भए मायाको पहिचानले अहिलेसम्म त्यहाँको न बोर्डको न स्टाफको डेड नेम स्टोरी किन प्रिन्ट गर्दैन? सुनिल दाईले अघि भन्नुभयो मेरो कुनै हात छैन। एकछिन, सुनिल दाईले भन्नुभयो अघि तपाईँहरूले पनि भन्नुभयो यहाँ के के चलिरहेछ भनेर। दाई सबैलाई थाहा छ, हात्तीको कहानी अन्धोलाई छामेर नाङ्लो भन्न मिल्दैन दाई। मैले भन्ने खोजेको बुझ्नु भयो होला तपाईँले। मेरो म भन्छु हो, मैले त्यही भनेको कि दाइ, हो मैले तपाईँलाई भनेको छैन दाइ, अफेन्सिभ नहुनुहोस्। मैले भनेको अन्धोलाई हात्तीको कान छुएर यो नाङ्लो भने जस्तो यहाँ कोही नगर्नुहोस्, तपाईँहरूलाई थाहा छ। तर मायाको पहिचानलाई किन आइरहेको छ भने उहाँले बिडिएसको स्टाफ र बोर्डको स्टोरी मात्र किन थाहा छ, बिडिएस र बोर्डको मात्र किन स्टोरी थाहा छ, उहाँले किन बिडिएसलाई thank you भन्दैन? उहाँको भुइँचालोमा परिवारको मृत्यु हुँदा 1 लाख दिएको पैसा किन थाप्नु भएन उहाँले आफूले? त्यो किन छाप्नु भएन? अर्को मायाको पहिचान, माया र सुरेन्द्रको विवाहको न्युजलाई राम्रो तरिकाले छाप्नु भयो भने उहाँको पनि कति कुरा होला। सन्ध्याको त्यत्रो बिडिएसमा बिचरा तपाईँको सर्जरी गर्दाखेरि तपाईँको स्टोरीलाई दुःख पर्दा बिडिएसलाई thank you भूमिका
बसेको हामीले छापेन।
त्यो कुराहरू
एकछिन होइन, मैले त
चाहिन्छ भन्नुपर्छ, भन्नुपर्छ।
म मात्रै बसेँ होइन नि त।
एकछिन
अरू पनि
लुकाउनु भएन
लुकाउनु भएन, लुकाउनु भएन,
पत्रकारहरू हुनुहुन्छ, बोल्नु पर्यो।
एकछिन।
मैले भनेको बिडिएसको मनिषा ढकालको डेड नेम मायाको पहिचानको उहाँको चाहिँ डेड नेम भन्दैन। यहाँको भूमिकाको तिनवटा नारीको कुरा हुन्छ। चञ्चलाजीको कति राम्रो परिवार छ, बच्चा उहाँले अडप्ट गर्नुभएको छ।
आउँदैन।
एकछिन भूमिका, सरी ल, सरी ल चञ्चलाजी, एकछिन, प्रायः एकछिन होइन, एकछिन होइन, चञ्चलाजी बस्नु न, सुन्नु न, सुन्नु। एकछिन बोल्नु।
उनीहरूको प्राइभेसीमा गयो कि मैले नगर्नु भनेको छुइनँ।
होइन, यस्तो एकछिन, 2 मिनट बोल्छ, 2 मिनट बोल्छ भयो।
पर्सनल नगरौँ,
मैले भनेको यो त कस्तो राम्रो उदाहरण हो, कसैलाई बच्चालाई अडप्ट गर्नु भनेको यस्तो राम्रो उदाहरण माधव दाइले निकाल्नु पर्यो के होइन त? सुनिल दाई युकेमा 12 वर्ष पार्टनरलाई सहयोग गर्नु, माया त बुढालाई त्यतिकै गर्नु हुँदो रहेछ त। सुनिल दाई 12 वर्षमा युके गएर के के गर्नुभयो त्यो स्ट्रगल हामी सुन्न चाहन्छौँ क्या, त्यो पनि आउनु पर्यो। अनि अर्को दाइ, म बोल्छु नि दाइ, म बोल्छु नि दाइ, दाइ, त्यसो भए त तपाईँहरूको सहमति भइसक्यो।
लामो भयो, अब
हामी तपाईँहरूलाई हाम्रो एजिएम गर्दा तपाईँहरूलाई चिठी दिन्छौँ होइन त? यो त मिल्दैन।
मेरो स्टोरी सुन्न मसँग भेटे भइहाल्यो।
अनि होइन नि त, मनिषाको पनि कहानी भन्नु मन थिएन, भन्न मिल्ने। तपाईँ त झन् कर्ता धर्ता, तपाईँको त खाएको पिएको एउटा हिरोइनको होइन नि त, तपाईँको पार्टनरको नि हामीलाई कहानी सुन्न मन छ, मलाई इन्सपायर हुन मन छ दाइ, त्यस्तो त भन्नु मिल्दैन हो। यो क्वेसन भनेको मायाको पहिचानले मायाको के अरे मायाको पहिचानको मान्छेले चाहिँ किन न्युज निकाल्दैन? अनि माधव दाइले 1 लाखको पनि thank you त भन्नुभएको छैन, त्यो पनि न्युज निकाल्नुहोस् त।
तपाईँले नहेर्नु भयो निकालेको छ है।
ए हो।
जुन चाहिँ न्युज
यसलाई समग्रमा भन्दाखेरि सबै पत्रकार साथीहरू आज मायाको पहिचानको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, सोसाइटीको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, मिडिया साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू यदि असल मिडिया हुनुहुन्छ, असल पत्रकार हुनुहुन्छ भने मिडियाको ट्रेन्ड हेर्नुहोस्। हामी मिडिया मोनिटरिङ गर्छौँ कि मिडियाको ट्रेन्ड हेर्नुहोस्, एउटै मिडियाले किन एट्याक गरिरहेछ त, अरू मिडियाले किन गरेन, त्यो हजुरलाई थाहा होला। हजुरहरू चौथो अङ्ग हो, हजुर हामी रेस्पेक्ट गर्छौँ। एलजिबिटीको मुद्दा उठाउने तपाईँहरू हो भने मिडियाको ट्रेन्ड हेर्नुहोस्। किन सबैजनाले पहिचान मिडियालाई भन्यो भन्दाखेरि चाहिँ एउटा संस्थालाई मात्रै एट्याक गरेको गरे गरेको गरे गरेको गरे गरे। अघि सुनिल दाइले भर्खर भन्नुभयो सुकुटे बिचमा एक दिनको कार्यक्रम भएको मेन्टल हेल्थको सुनिल दाइले 5 दिनको भन्नुभयो होइन, तर गल्ती होला मिडियाले के गरिदियो होला होइन, एक दिनको लागि भएको, एक रातको लागि भएको मेन्टल हेल्थको होइन। त्यो कारणले गर्दाखेरि मिडियाको ट्रेन्ड हेर्नुपर्छ, मिडिया मोनिटरिङ गर्नुपर्छ र तपाईँहरूले पनि हावाको मिडियामा नलागिदिनुहोस् भन्ने हाम्रो संस्था संस्था बिचको समुदाय समुदाय बिचको छलफल जुन टुङ्ग्यो अहिले जुन कुरा गर्यो, अनि त्यो अनुसारको मायाको पहिचानले पनि अब चाहिँ यस्तो मिडियालाई चाहिँ तपाईँहरूले पनि, किनभने संस्था संस्था बिचमा नराम्रो भइरहेछ नि त, त्यो कुरा तपाईँहरूले पनि अलिकति चाहिँ।
अनि एउटा कुरा अनि सुकुटेमा हाम्रो मेन्टल हेल्थको प्रोग्राम भयो, स्विमिङ पुलमा त कस्ट्युम लाएर खेल्छ नि त, पेटीकोट लाएर, सुट पाइट लाएर, कुर्ता लाएर कोही पनि दौड्दैन नि।
भूमिकाजी,
5 दिन
तपाईँले जति सङ्ख्यामा नाम टिकट गरेर लिएर जानु भएको थियो, ठिक छ, तपाईँले मेन्टल हेल्थकोमा ब्रिफिङ गर्नुहुन्छ, ट्रेनिङ गर्नुहुन्छ, काउन्सिलिङ गरेर लिएर जानुहुन्छ, अनि बियर खाने, बियर खाएर हुक्का पिएर रक्सी खाएर चाहिँ मेन्टल हेल्थ सफ्रिङ हो, त्यो पनि प्रश्नको उत्तर दिनुहोस्। त्यो व्यक्तिगत कुरा कसरी हुन्छ? गाइडलाइन पनि गर्नुपर्छ कि पर्दैन त्यो बेलामा? गाइडलाइन भन्ने हुन्छ कि हुँदैन त्यो बेलामा? मसँग भिडियो, यही भिडियो छ कि यही भिडियो छ।
अफिसियल प्रोग्राममा गएको होइन नि त, हामी त आफ्नो छुट्टी मनाउन गएको।
सन्ध्या सुन है, जस्तै आज पोखरामा कार्यक्रम गर्न गयौँ हामी होइन, त्यहाँ बस्यौँ नि त, मेरो बानी छ, मैले आफ्नो पैसाले खान पाउने कि नपाउने? हो, मेरो हो त्यही भएको,
बियरै खाइसकेपछि, हुक्कै खाइसकेपछि त होलिडे कार्यक्रम हुन्छ, मेन्टल हेल्थ प्रोग्राम हुँदैन। पहिचान मिडियाले राम्रा कुराहरू पनि हाम्रो समुदायको बारेमा लेखेको छ, त्यसको बारेमा ग्रुपमा चर्चा परिचर्चा किन हुँदैन भन्ने कुरा पनि हो नि। आलोचना गर्न पाइन्छ, राम्रो कुराको प्रशंसा पनि गर्न पर्छ।
महिला हो कि रातिको लागि
त्यो बारेमा पनि कुरा गरौँ, त्यो बारेमा कुरा गरौँ।
अट्याक गर्ने तपाईँ को राजनीतिक मुद्दा बोले? हामी उठेर मुद्दा कि बसेर मुद्दा? तपाईँ के
त्यो बारेमा पनि कुरा गरौँ।
यस्तो हो के, त्यो इन्जोय गर्न गएको होइन, उनीहरू मेन्टल हेल्थको प्रोग्राममा गएकोहरू गएपछि हाम्रो मेटीहरूको बानी व्यवहार त सबैलाई थाहा छ नि त, एलजिबिटिआई बिचको व्यक्तिहरू कस्तो छन् भनेर। राति भएपछि इन्जोय गर्न मन लागिहाल्छन्, आफ्नै पर्सनल पैसाले खानेहरूले उसको पर्सनल लाइफमा हामीले इन्टरफेयर गर्न मिल्दैन। 10 to 5 हाम्रो आवर हो, त्योभन्दा पछिको समयलाई हामीले कहिले पनि उ गर्न हुँदैन।
तर कस्तो भने त्यसमा चाहिँ 27-2700 ट्राभल दिएर चाहिँ लानुको मेन्टल
नाइ, दिएको छैन 2700।
होइन, दिएको छ, त्यो स्वयं मान्छेहरूले नै। अब मेरो उसमा चाहिँ मैले जानकारी पाएको अनुसार 2700 प्रमाण त अब मान्छेलाई पैसा दिइसक्यो, मान्छेले खाने के प्रमाण?
समुदाय त पायो, समुदायले त पायो, समुदायले त पायो त पैसा
समुदायले पनि
गएर चिनेको मान्छे, रिपिटेड मान्छेले
पीडित मान्छेले चाहिँ पाउनु पर्यो भन्ने कुरा हो क्या। पीडित जुन मान्छे छ
सबैले पाउनु पर्यो।
सबैले
खालि बोयकट गरिदियो, गभर्मेन्ट बोकेर जानु भएन, अरू
समुदायभित्रको मेन मेन मान्छेलाई मात्रै दिने होइन, अरूलाई पनि माइलीहरूलाई दिनु न। माइली जस्तो
तपाईँले सजेसन दिनुभयो होइन, अब सँगै बसेर कसरी गर्ने होइन, सजेसन आयो त, सजेसन फिडब्याक आएको त राम्रै
यो चाहिँ सुन्नु न आमा, तर यसमा चाहिँ किन हामीलाई पनि एउटा, हामी पनि एउटा एलजिबिटिआई कम्युनिटीको मान्छे तर हामीलाई चाहिँ किन बोलाएन त?
थुप्रै कुरा छलफल पनि भयो होला, थुप्रै कुरा सुन्यौँ पनि होला, थुप्रै कुरा हामीले पनि मनन गऱ्यौँ होला, थुप्रै कुरा समुदायहरूले पनि मनन गर्नुभयो होला होइन। पत्रकार साथीहरू पनि आउनुभएको छ। यो कुरालाई चाहिँ अब पक्ष विपक्ष भन्दा निष्पक्ष ढङ्गले तपाईँले प्रकाशन गरिदिनु होला। अब आगामी दिनमा के कसरी जाने भन्ने खालको कुराहरू हामी फेरि गर्न सक्छौँ। यो संवाद यहीँ अन्त भएको होइन। त्यो हुनाले अब आज सबैलाई भोक पनि लागेको छ होला, अब सबैजना आकर्षित पनि हुनुभयो होला, अनि प्यास पनि लाग्यो होला, सुन्दालाई पानी पनि दिनु भएन, कसैले पानी दियो। हुनाले अब आजको यो कार्यक्रम चाहिँ यही स्थगित भएको म जानकारी गराउँछु। सम्पूर्ण पत्रकार साथी आइदिनु।
कुरा गर्दाखेरि एजिएमको त्यो भइहाल्यो होइन, यो ट्रान्स वुमेनको कुरामा चाहिँ हामी बसेर छलफल गर्ने
अब नफिर्किनु होला,